अहिले चाहिँ मैले के छ भने यो मैले पहिलोचोटि परीक्षण गरेको सर। सिजनल त हामी निकालेका थियौँ, अफ सिजनमा कस्तो हुँदो रहेछ भनेर मैले यो थोरै बारीमा यो परीक्षणको लागि मैले यो जाडो सिजनमा यो लाइटिङ गरेको थिएँ। चाहिँ के छ भने हाम्रो खास सिजनल निस्किने फ्रुट भनेको यो हाम्रो चाहिँ सिजनल हो निस्किने, यो चाहिँ अफ सिजनल।
ए अँ
मैले दुई लट चाहिँ मार्केट पठाइसकेँ, अफ सिजनकै मैले दुई लट मार्केट पठाइसकेँ।
ए
अब यो तेस्रो लटको हो। अब यो पनि सायद एक हप्तामा चाहिँ हाम्रो मार्केटमा जान्छ।
मार्केट जान्छ।
भियतनामको चाइनाको भिडियोहरू चाहिँ मैले हेरिरहन्थेँ, त्यहाँ चाहिँ बाह्रै मास कसरी फलाउँछ, हामी सक्छौँ कि सक्दैनौँ, त्यसलाई कस्तो हुन्छ होला भनेर मलाई चाहिँ जिज्ञासा भयो।
जिज्ञासा थियो।
अनि थोरैमा चाहिँ यति परीक्षण गरौँ, यो सक्सेस पनि रहेछ भने मेरो अर्को फर्म पनि छ सर।
कतिमा लगाउनु भयो?
यहाँ चाहिँ मेरो 1.5 कट्ठा छ। खर्चिलो त हुन्छ सर, सुरुमा जस्तो तार पोल होइन होल्डर यी सबै गर्दाखेरि अलिकति कस्ट चाहिँ बढी हुन्छ, तर उत्पादनले चाहिँ अहिले फेरि मार्केट राम्रो पायो।
कति यसरी यो अफ सिजनमा बेच्दा कतिमा बेच्नुभयो?
मैले अहिले होलसेल 500 रुपियाँ पर केजी।
नमस्कार, हजुरको शुभ नाम,
सर नमस्कार, मेरो नाम सीता जीसी।
ठाउँको नाम भनिदिनु।
यो चाहिँ काउसती नगरपालिका वार्ड नम्बर 9 नवलपुर।
नवलपुर। तपाईँको पछाडिपट्टि थुप्रै यो ड्रागन फ्रुट लगाएको देख्यौँ। ड्रागन फ्रुट त थुप्रैले लगाइराख्नु भएको छ, तर तपाईँलाई मैले अलिकति छुट्टै देखेँ। यहाँ अलिकति यो बत्ती बालेको देखेँ। यो बत्ती बालेको मलाई जिज्ञासा लागेर यो किन बाल्नुभयो, यसको उद्देश्य के हो र यसले वास्तवमा के फाइदा गर्यो भन्ने बारेमा अलिकति विस्तृत भनिदिनुहोस् न।
अहिले चाहिँ मैले के छ भने यो मैले पहिलोचोटि परीक्षण गरेको सर। सिजनल त हामी निकालेका थियौँ, अफ सिजनमा कस्तो हुँदो रहेछ भनेर मैले यो थोरै बारीमा यो परीक्षणको लागि मैले यो जाडो सिजनमा यो लाइटिङ गरेको थिएँ। लाइटिङ गरेपछिको चाहिँ उत्पादन चाहिँ राम्रो भयो सर।
भनेपछि यो बत्ती बालिदिनु भयो, यो जाडो सिजनमा बत्ती बालिदिनु भयो, हिट पनि दिनुभएको थियो,
हिट प्लस लाइट दुइटै, हिट भन्नाले यो लाइटले हिट प्लस लाइट अब दुइटै गर्यो।
दुइटै गर्यो। दुई तातो पनि भयो।
तार यो वाट त 12 वाटको छ सर।
कति वाटको छ यो? 12 वाटको है। त्यसले केही फरक आयो?
यसमा चाहिँ के छ भने हाम्रो खास सिजनल निस्किने फ्रुट भनेको यो हाम्रो चाहिँ सिजनल हो निस्किने, यो चाहिँ अफ सिजनल।
ए अँ
मैले दुई लट चाहिँ मार्केट पठाइसकेँ, अफ सिजनकै मैले दुई लट मार्केट पठाइसकेँ।
ए
अब यो तेस्रो लटको हो। अब यो पनि सायद एक हप्तामा चाहिँ हाम्रो मार्केटमा जान्छ।
मार्केट जान्छ। यो कहीँबाट आइडिया लिनुभयो कि कसरी यो यस्तो कसरी आइडिया लिनुभयो? यो
यो मैले विदेशतिरको भिडियोहरू चाहिँ मैले हेर्थेँ सर।
भिडियो हेर्नुभयो, अलिकति लाइट र हिट दियो भने चाहिँ छिटो चाहिँ त्यो ग्रो हुन्छ भनेर अनि गर्नुभयो। यस तपाईँले यसको चाहिँ फाइदा पनि लिनुभयो,
राम्रै फाइदा हुँदो रहेछ सर, किनकि मैले भियतनामको चाइनाको भिडियोहरू चाहिँ मैले हेरिरहन्थेँ, त्यहाँ चाहिँ बाह्रै मास कसरी फलाउँछ, हामी सक्छौँ कि सक्दैनौँ, त्यसलाई कस्तो हुन्छ होला भनेर मलाई चाहिँ जिज्ञासा भयो।
जिज्ञासा थियो।
अनि थोरैमा चाहिँ यति परीक्षण गरौँ, यो सक्सेस पनि रहेछ भने मेरो अर्को फर्म पनि छ सर।
कतिमा लगाउनु भयो?
यहाँ चाहिँ मेरो 1.5 कट्ठा छ। मेरो चाहिँ 10 कट्ठा जति अर्को फर्म छ, घरको नजिक अलिक तलपट्टि छ।
अर्को थप
अनि त्यसमा पनि विस्तार गरौँला। अहिले चाहिँ यहाँ परीक्षण गरौँ भन्ने हिसाबले चाहिँ मैले यसलाई सुरु गरेँ। यसमा चाहिँ जस सक्सेस चाहिँ भयो।
सक्सेस भयो। यो बत्तीको कतिको खर्चिलो हुँदो रहेछ यो?
खर्चिलो त हुन्छ सर, सुरुमा जस्तो तार पोल होइन होल्डर यी सबै गर्दाखेरि अलिकति कस्ट चाहिँ बढी हुन्छ, तर उत्पादनले चाहिँ अहिले फेरि मार्केट राम्रो पायो।
कति यसरी यो अफ सिजनमा बेच्दा कतिमा बेच्नुभयो?
मैले अहिले होलसेल 500 रुपियाँ पर केजी।
पर केजी बेच्नुभयो। भनेपछि यो नयाँ प्रविधिको जुन तपाईँले गर्नुभयो, यसले चाहिँ यस अरूलाई पनि सिकाइ होस् भन्ने उद्देश्यले मैले यहाँ तपाईँसित कुरा गर्दैछु। सम्पूर्ण जसले यो भिडियो हेरिरहनु भएको छ, यसरी ड्रागन फ्रुट लगाउने किसानहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटा प्रेरणाको चाहिँ मैले एउटा उदाहरण यहाँ देखाउन खोजिरहेको छु। उहाँले बत्ती यसरी बालिदिनु भएको छ। बत्ती चाहिँ बाल्दाखेरि के हो त भन्दा जाडो मौसममा अथवा भनौँ न जुन बेला चिसो हुन्छ त्यो बेलामा पनि अफ सिजन हुने भएको कारणले गर्दा अफ सिजनमा लाइट र चाहिँ हिट भएपछि त्यो छिटो ग्रो हुने, छिटो बढ्ने, वृद्धि विकास हुने भएको कारणले उहाँले चाहिँ अफ सिजनमा निकाल्नको लागि एउटा इनोभेटिभ काम गर्नुभएको छ। वास्तवमा यो भनेको एउटा रिसर्चरले गर्ने काम उहाँले विभिन्न विश्वभरिको सञ्चार माध्यमबाट थाहा पाएर आफूले अभ्यास गर्नुभएको छ र यहाँबाट हामी स्थलगत रूपमा हेरिरहेका छौँ र यसले मनज्ञ आम्दानी पनि उहाँले लिनुभएको। सुरुमा चाहिँ इनिसियल कस्ट अलि सुरुको खर्च बढी लागे पनि पछि त्यसको दिने आम्दानीले कभर गर्ने र आम्दानी बढ्ने कुरा किसानको मुखबाट सुनिहाल्नुभयो। यसरी हामीले बत्ती राखेर पनि अफ सिजन निकाल्न सकिने प्रचुर सम्भावना हुँदो रहेछ भन्ने कुरो यो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिएँ। नयाँ नयाँ काम गर्ने जुन तपाईँको चाहिँ त्यो प्रेरणादायक विचार छ, यो चाहिँ अझ प्रचुरित हुँदै जाओस्, अझ राम्रो हुँदै जाओस् र यहाँको कृषि अझ राम्रो हुँदै जाओस् भन्ने मेरो शुभकामना छ। अन्तमा केही भन्नु छ?
ठिक छ, सब कुरा ठिक छ सर। अब त्यति टाढादेखि हाम्रो यो फर्ममा भिजिट गर्ने मौका पाइयो र अरूसँग परिचय पनि हुन पाइयो। धेरै धेरै धन्यवाद सर।
वास्तवमा गरे के हुँदैन भन्ने जुन उहाँ उदाहरण बन्नुभएको छ र साथसाथै धेरै मान्छेले काम हामीले नेपालमा बसेर के गर्न सकिन्छ भन्ने त्यो एउटा चिन्ता व्यक्त गरिरहनु भएको छ। वास्तवमा गरे के हुँदैन भन्ने एउटा राम्रो उदाहरण हामीले सीता ऋषि म्याडमबाट पायौँ र अझ यहाँको उत्तरोत्तर प्रगति हुँदै जाओस्। यहाँका तमाम परेका समस्याहरूमा आउने दिनहरूमा हामी सँगै साथमा छौँ। केही पर्यो भने हामी हजुरहरूको हामीले सकेसम्मको हाम्रो सीमा र दायरामा रहेर सहयोग सपोर्ट गर्नेछौँ भन्ने विश्वास राख्दै यहाँहरूलाई यहाँको अन्तमा यहाँलाई यो किसिमको जुन प्रविधि यहाँले भित्राउनु भएको छ त्यसको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।